सरकारले गर्न सकेको छैन। हावा सपना बाँडिराखेको छ। आज जनता मरिराखेका छन्। 8 महिनाको बच्ची बलात्कृत भएकी छ। साथीको घरमा पढ्न गएकी निर्मला पन्तको आज 60 दिनसम्म कसले बलात्कार र हत्या गर्यो भन्ने कुरा पत्ता लगाउन सकिन भन्न यो सरकारले सुहाउँछ? लाज लाग्दैन? एक मिनेट पनि कुर्सीमा बस्नु हुँदैन थियो नैतिकता छ भने। अपराधी आफूले संरक्षण गर्ने अनि नाटक गर्ने, हत्यारा पत्ता लागेन, अपराधी पत्ता लागेन भन्ने, कसले पत्ता लगाइदिने हो? यो गृहमन्त्री के हेरेर बसेको छ? गृह प्रशासन के हेरेर बसेको छ? प्रहरी प्रमुख के हेरेर बसेको छ? मलाई दिनुहोस् जिम्मा, म पत्ता लगाइदिन्छु। प्रमाण नष्ट गर्ने एसपी, त्यहाँको प्रशासन, त्यहाँका दलाल र वातावरण तयार गर्ने बम दिदीबहिनीलाई कोर्रा हान्नुहोस्, अहिले पत्ता लाग्छ अपराधी। लाज छैन, श्रम छैन, राज्य चलाउँछु भनेर घमण्ड गर्ने, दुई तिहाईको दम्भ देखाउने, एउटा अपराधी देखादेख पत्ता लगाउन सक्ने हजारौं प्रमाण हुँदा लाखौं करोडौं नागरिकले बोलिराख्दाखेरि पत्ता लगाउन सक्दैन भन्ने यस्ता नालायकहरूले, यस्ता गैर जिम्मेवारहरूले यो देश चलाउन सक्छ? सक्दैन। देख्नु होला, सक्दैन। ठुलो जेट विमान उड्यो, यो देशमा समाजवाद आउँछ भनेर ठुलो नारा अलापेका थिए। देख्नु होला, 2, 4, 6 महिनाभित्र यो देशमा जेट विमान खरानी हुनेछ, क्र्यास हुनेछ। केपी र प्रचण्डको जेट गन्तव्यसम्म पुग्न सक्दैन, सक्दैन, सक्दैन। हेर्नु होला, हेर्नु होला, सक्दैन। एउटा नागरिकको सामाजिक सुरक्षा गर्न नसक्ने सरकार अनि जनताको घाँस बाँसको ग्यारेन्टी गर्न नसक्ने सरकार सपना बाँडेर जेट गन्तव्यमा पुर्याउन सक्छ? सक्दैन, सक्दैन। यो देश फेरि तपाईँ हामीले सडकबाट जिम्मा लिनुपर्छ। आँट गर्नुहोस्, जुन कुनै कुराको विकल्प हुन्छ, जुन कुनै कुराको विकल्प हुन्छ। फल पाकेपछि झर्ने हो, फल पाकेपछि फेरि त्यो जरिएर रहँदैन। अहिले ठुलो फल पाएका छौँ, खाने हो, मोज गर्ने हो भन्ने भन्दा केही सपना यिनीहरूसँग छैन, कुनै योजना यिनीहरूसँग छैन। काठमाडौँको सडकको फोहोरसम्म त हलाउन सक्दैन, धुलो धुवा अन्त्य गर्न सक्दैन। अनि मोनोरेल र पानी जहाजको कुरा हामीलाई बाँड्ने लाटा छौँ। हुन सक्छ 10 वर्षपछिको आवश्यकताको कुरा हो त्यो, त्यो आवश्यकताको योजना बनाउन सक्छ, त्यो चाहिँ रिसर्च गर्न सक्छ। आज जनतालाई डेलिभरी दिने कुरा, आज पेट्रोलियम पदार्थको आपूर्ति सहज बनाउने कुरा, यातायात जनतालाई सहज बनाउने कुरा, पहिलो कुरो मानवको नैसर्गिक अधिकार, बाँच्ने अधिकारको ग्यारेन्टी गर्ने कुरा, नेपाली चेलीको अस्मिता बचाउने कुरा, सुरक्षा गर्ने कुरा, त्यतातिर ध्यान छैन। त्यतातिर त जति अपराधीलाई पनि संरक्षण गर्ने, यो अपराधीको सरकार हो, यो तस्करको सरकार हो, यो दलाल नोकरशाह हो, यो जनताको सरकार होइन। यो सरकारको कुनै नैतिकता छैन। यो सरकार जनताप्रति उत्तरदायी बन्न पनि सक्दैन। तपाईँ हेर्नुहोस्, आज हामीले हजारौं जनताको रगतबाट स्थापना गरेको गणतन्त्र, राजाको प्रजा र रैतीबाट मुक्त भएर गणतन्त्र नेपालको नागरिक बनेका हामी नागरिक, आज फेरि हिजो जानिया राणा शासन, राजा राजतन्त्र जस्तै जानिया शासन चलाइराखेका छन्। यहाँ लोकतन्त्र समाप्त पारेका छन्, यहाँ अधिनायकवादी लाद गरेका छन्, लादिराखेका छन्। आज पारिवारिक जानिया सत्ता छ यो देशमा, लोकतन्त्र त आएको छैन, गणतन्त्र कसरी भन्ने? कागजमा गणतन्त्र छ, व्यवहारमा यो अधिनायकवादी छ, यो पारिवारिक तन्त्र हो, यो जानिया शासन व्यवस्था हो। यो व्यवस्थाको अन्त्य गर्नका निम्ति फेरि पनि सडकमा आगो बाल्नुपर्ने, सडकबाट यिनीहरूलाई ढाल्नुपर्ने काम र कर्तव्य हाम्रो काँधमा आयो साथी। तर नयाँ विकल्पको खोजीमा एउटा एजेन्डा सहित एकताको पनि उत्तिकै खाँचो छ। आज यो सरकारले तपाई हामीले हेरौँ, हामीले बजेटमा हेरौँ, हामीले योजनामा हेरौँ, हामीले कार्यशैलीमा हेरौँ, जहाँ हेरे पनि एउटा पनि कुनै डाक्टर केसीको केसलाई हेर्नुहोस्, निर्मला पन्तको केसलाई हेर्नुहोस्। आज काठमाडौँको सिउचाटारमा बलात्कार भएको छ। आज वसुन्धरामा लक्ष्मी परिवारको होटेलभित्र लास फेला परेको छ। आज म्याग्दीमा सामूहिक बलात्कार भएको छ। दैनिक जसो दुईजना महिलाको हत्या र बलात्कार भएको छ। यो दुई तिहाई बहुमतको सरकार बनेपछि देशमा 22% क्रिमिनल केसहरू घटेका छन्, हत्या र बलात्कारका घटनाहरू घटेका छन्। शान्ति सुरक्षा यति धेरै खलबलिएको छ, इतिहासमा यो अहिलेभन्दा बढी शान्ति सुरक्षा खलबलिएको कहिले अवस्था थिएन। हामी पनि रिपोर्ट बुझ्छौँ, हामी पनि हेर्छौँ। यस्तो अवस्थामा हुँदा पनि सरकार ढाल्नका लागि विरोधीहरूले गरे। विरोधीहरूले सरकार ढाल्न गर्ने हरकत रोक्न नसक्ने सरकारले सरकार चलाउन सक्छ? बोल्ने लाज लाग्दैन? पार्टी ठुलो पार्टी, हात्ती पार्टी, यो देश हाम्रो कब्जामा छ भन्ने पार्टीका प्रधानमन्त्री, अनि त्यसको अर्को अर्को पनि अध्यक्ष, अनि अझ महिला सांसद, महिलाका नाममा समानुपातिक कोटा खाने, अनि महिला हिंसाका विरुद्धमा सदनमा बोल्ने कसले अधिकार दियो? राजीनामा देऊ सांसद, तिमीलाई लाज लाग्दैन? हाम्रो अस्मिता संसदबाट लुट्ने अधिकार छ तिमीलाई? अहिले महिला सांसदहरू पार्टीका भाट बनेका छन्। सांसदको जागिर खानका लागि महिलाका पक्षमा कहीँ सडकमा देखिन्छन्, देखेका छन्? खोइ आज नागरिक समाज कुन पार्टीका कार्यकर्ता हुन् ती? अकुपाई बालुवाटार र बानेश्वरमा सधैँ जुलुस देखिन्थे, आज कहाँ गयो ती नागरिक समाज? सबै सरकारी पार्टीका मन्त्री र राजनीतिक नियुक्ति खानका लागि प्रधानमन्त्रीको ढोकामा लाम लागेका छन्। महिला अधिकार कर्मीका नाममा, महिला राजनीतिक कर्मीका नाममा आज महिलाको माथि सबै इतिहासमा सबैभन्दा ठुलो उत्पीडन हुँदा, सबैभन्दा ठुलो सुरक्षा सङ्कट हुँदा आज उनीहरू चाहिँ महिलाको नाममा सेवा र सुविधाका निम्ति लागि परिराखेका छन्। कञ्चनपुरको निर्मला पन्तको बलात्कार हुँदा देश सारा नारा र जुलुसमा हिँडिरहँदा एक महिनापछि बल्ल त्यो क्षेत्रबाट जितेर सांसद भएकी मन्त्री, अनि त्यो क्षेत्रबाट महिलाका नाममा समानुपातिक कोटामा आएकी सांसद, महिला सांसद र मन्त्री दोषी पत्ता लगाउँछ भन्न जाने लाज लाग्दैन? लाज लाग्नु पर्ने होइन? उनीहरू इमान्दार थिए भने दोषी पत्ता लगाउनको निम्ति सदनमा बोल्न सक्थे, आफ्नो क्षेत्रमा आफूलाई भोट हाल्ने जनताका सबैभन्दा पहिला पुग्न सक्थे। डोकोले छेक्दा पनि नछेकिने भएपछि करबलले जानेहरूले कुनै न्याय दिन सक्दैन। त्यसकारण यो सरकार र अहिले सरकारमा रहेका पार्टी, त्यसका सांसद र मन्त्री यो देशको अहिलेको चाहिँ यो दुर्दशा निम्त्याउनेका मुख्य जिम्मेवार हुन्। सबै त्यस्ता त्यस्ता धनवालाहरूको मेजोरिटी यो सरकारमा छ, यो सदनमा छ, जसका कारण हामी यति सुरक्षा सङ्कटमा छौँ, हामी यति जीवन सङ्कटमा छौँ र हाम्रो राज्य सङ्कटमा छ। त्यसैले न्यायपूर्ण न्यायप्रेमी जनसमुदायहरू, निर्मला पन्तको हत्यारा लगायत देशभरि दैनिक जसो अनुपातमा दुईजनाको दरले घट्ने घटनालाई नियन्त्रण गर्न नसक्ने सरकार एक मिनट पनि नैतिकताको आधारमा सरकारमा बस्ने नैतिक अधिकार छैन। आत्मसमर्पण गर जनतासँग, चलाउन सकिन भनेर आत्मसमर्पण गर। त्यो भयो भने तिम्रो इमान्दारितालाई हेर्न सक्नेछ, होइन भने तिम्रो यो लुटको राज्य, यो झुटको राज्य सधैँ टिक्ने छैन। ख्याल गर, खबरदार खबरदार खबरदारीको निम्ति यहाँ उपस्थित छौँ। धन्यवाद।